ल साथीहरू, मेरो चाहिँ म चाहिँ अहिले गाउँमा छु। यो पारी देख्दै गर्नुभएको चाहिँ भुटान हो है। पानी परेर रहेर र मेरो चाहिँ यहाँनिर बाख्रा पाठा अबर परेछ। यहाँ हेर्नुहोस् है, ढुङ्गामा चढेको थियो, ठुलो ढुङ्गा छ, अबर परेछ। तँ पनि अबर पर्लास् नि, आयो आयो, छोड्दे छोड्दे,
आउने रहेछ त अनि। छोड छोड छोड।
झन्डै त्यही झऱ्यो। यो पारी चाहिँ भुटानको नजरा हो। मेरो घरबाट चाहिँ भुटान यतिको देख्छ। त्यहाँ माथि चाहिँ अलिअलि हिउँहरू परेको रहेछ। र म चाहिँ अब भोलि फर्किनु पर्ने र आज चाहिँ काममा मलाई भक्कु दलाउँदैछ, भोलि फर्किहाल्छ भनेर। यहाँनिर म अहिले भर्खर घाँसबाट आएर अब यहाँ मल, बाख्राको मल बोक्दैछु, हेर्नुहोस् है। ओ श्रीमतीज्यू, के भन्छौ तिमी?
के भन्दिनँ है, बाख्रा मल बोक्न आउनु भन्छु।
पाउले जिन्दगी
ठिक छ नि, ठिक छ नि।
मोटामोटी खै छोडा, म यता छिरो। ए अप्ठ्यारो भयो यार बाटो,
कति बोरा पो बोकिसक्नु भयो?
8-9 बोरा पुगिसक्छ होला।
इस्कुसको बुट्टा चाहिँ भर्खर मौलिँदैछ। अघि ल्याएको घाँसको भारी यो अघि ल्याउनु भएको, यो मकैमा बोकेको यो चाहिँ।
र अहिले भने चाहिँ म मल बोकेर जाँदैछु साथीभाइ हो। मेरो चाहिँ बारी यस्तो छ है। यहाँनिर अघि थाङ्ग्राहरू सबै लगाएको मैले सिमीको लागि, सिमीको थाङ्ग्राहरू पनि लगाएँ। र त्यहाँबाट घाँस काट्न गएँ, अनि घाँस काटेर आएर अहिले मल बोक्दैछु है। र भोलि जाने। अनि यो मकै पनि सबै गोडेर जा भन्छ, बत्ती बालेर भए पनि गोडेर सकेर जाऊ भन्छ। यो गाँठे तनाव छ यार जिन्दगीमा, यसरी त सबै सक्नुपर्छ भन्दैछ। र मैले चाहिँ यसरी मल बोक्दैछु है। मेरो गाउँघरको नजरा चाहिँ यस्तै छ। यता चाहिँ मेरो घर छ, यता माथि एउटा घर होइन। पारी भुटान यस्तो मजाले देख्छ हाम्रोबाट चाहिँ। यस पारी यता चाहिँ सुरुक गाउँ, यो चाहिँ आउट कन्ट्री भुटान हुन्छ है। मेरो गाउँघरमा चाहिँ यस्तै चल्छ जिन्दगी। मेरो चाहिँ
सबै फेरि मैले रोपेको हो नि फेरि।
छुट्टी चाहिँ मेरो यहाँ पो आएर घरमा आएर पो आराम हुन्छ कि भनेको त घरमा आएर त आराम हुँदैन रहेछ।
यहाँ चाहिँ किन बोकेको फेरि?
यहाँ पनि मकै सानो कम्ती छ नि त, अनि त्यही कारणले गर्दाखेरि।
यो चाहिँ मैले रोपेको नि फेरि सबै।
थाङ्रा चाहिँ कसले लगाएको त्यो चाहिँ भनिदेऊ न त अलिकति।
थिएन त अब तपाईँले लाउनु परेन त अनि आफ्नो घर भनेर।
यो चाहिँ ट्युसनबाट आउँदैछ। दिदी खोइ? ए दिदी आयो। ओइ अन्डु खै आयो भनेको।
आमा
यहाँ चाहिँ मेरो श्रीमतीले लगाएको चाहिँ
यो प्याज हो,
प्याज यति साह्रो भएको छ, हेर्नुहोस् है। प्याज कति राम्रो आएको छ,
तर बाक्लो भयो नि। तर खै यहाँ यसको बुट्टा हेरेको दाना चाहिँ कत्रो कत्रो लाग्दैछ, दामी दामी लाग्दैछ।
बाक्लो भयो, लाग्दैछ लाग्दैछ।
तर दुईवटा दुईवटा रोपिदिएको परसम्म पुग्ने थियो रहेछ नि।
यो घरमै उमारेको बिउ होइन, बजारबाट लिएको चाहिँ यो हो।
यो बजारबाट ल्याएको। अनि यहाँ यो यहाँ हेर्न आउनु, यो what is this, what is this सिमी।
के what is this?
यहाँ यी यहाँ हेर्नुहोस्, यता यता यो सिमी मैले रोपेको, यो धनियाँ मैले रोपेको।
ए सिमी, सिमी त फल्नु पनि थालिसकेको छ मेरोमा त। बिउ चाहिँ कसले ल्याइदिएको?
चाहिँ तपाईँले ल्याइदिएको। अब ल्याउनु परेन, मैले ल्याएको तैँले ल्याएको भन्ने त्यस्तो
सिमी फलिसकेको छ। एक छाक दुई छाक त खाइ पनि सकियो। मैले खाएँ एक छाक सिमी चाहिँ। आज लिएको घाँस चाहिँ यही हो,
यो मैले ल्याएको, यो तिमीले ल्याएको, त्यस्तो कुरा हुन्न। आफ्नो घर सम्झेर आफूले ल्याएको।
धनियाँ यस्तो चाहिँ अस्ति पनि मैले तपाईँहरूलाई देखाएको छु है भिडियोमा। यसो यहाँनिर बाख्राहरूलाई यसरी घाँस खाँदैछ।
सिमी त टिप्नु पर्दैन
यो चाहिँ बदमास यहाँ छ,
यहाँ दिनु त बदमासलाई, बदमासलाई समय भेटेको नि। आइजाऊ बदमास, कति बदमास छ यो, कति चकचके छ। यो मेरो मेहनतको फलहरू हो यो।
पाठी हो यो चाहिँ।
हो
तिम्रो मेहनतको फल हो।
हो।
तिमीले त अन्त मेहनतको फल पनि त अलिक ठुलो बनाउँछ, बेचिहाल्छ।
अब एउटा खसीलाई 3 वर्ष 4 वर्ष पालेर 14,000मा बेच्नु फाइदा कि 10,000 12,000मा बेच्नु फाइदा कि एक वर्ष नपुगेर 7,000 8,000मा बोका बेच्नु फाइदा? लु तपाईँ आफै भन्नु त।
त्यो तिम्रो विचार हो।
अब त्यो खसीलाई बोका खसी पारेर पनि अब कति वर्ष त्यसलाई मोटाउनु पर्छ, खुवाउनु कति मिहिनेत जान्छ, कति खर्च लाग्छ, त्यो पनि त हेर्नु पर्यो, होइन कान्छा? होइन।
ल
अब मेरो मिहिनेतको फल चाहिँ नि दुईवटा बाख्रा छ ब्याउनु पर्ने, एउटा चाहिँ ब्याएर एउटा जन्मायो, दुईवटा ब्याउ थियो। अब चाहिँ दुईवटा दुईवटै ब्याउ थियो, अरू पनि अब दुईवटा छ मेरो मिहिनेतको फलहरू जन्मिनु पर्ने।
त्यो ब्याउनेहरू हेरौँ। अब चाहिँ यो सेतो माउले ब्याउनु छ र अनि यो ठुलो माउले ब्यायो, यहाँनिर यहाँ छ। अनि अर्को चाहिँ यसले ब्याउनु छ, यो माउले, यो बदमास बदमास चाहिँ यहाँ छ। हेर न खोर बेसी बिगार्छ।
कोही ठाउँ कति
मेरो घरमा चाहिँ यसरी नै जमिनैबाट रोड गएको छ, यस्तो छ, गाडीहरूको छ, कस्तो मजाको देख्दो रहेछ भुटान चाहिँ। र यता चाहिँ फेरि मेरो श्रीमती अहिले गएको छ। अनि
यहाँ तपाईँले मल बोकेकै भएन,
कम्प्लेन आयो मेरो, मल बोकेको भएन अरे। मैले के भएन, के कारणले भएन, कसरी भएन भनिदेऊ त अलिकति।
पछि बर्खामा नि पानी परेर बगाएर यतै लान्छ होइन, ओह्रालो भएको कारणले। अनि त्यो चाहिँ त्यहाँ पर नबोक्नु पर्थ्यो नि भनेको, यसलाई अलि यता माथि माथि फाल्ने, अब यहाँ एक लाइन फाल्नुपर्छ, अनि अलि यता फ्याँक्नुपर्छ, यहाँ नजिकै होइन नि फेरि।
तिमीले त यो मकै पनि गोड्नु भनेको होइन मलाई बत्ती बालेर।
अँ बोक्ने यता पनि ऊ पर कुनामा फ्याँक्नु पर्ने, अझ मलाई पुगेन ऊ त्यहाँ पर पनि बोक्नु पर्ने।
कहिले भागौँ पो भइसक्यो त म त। अहिले उज्यालो भइदियो, अहिले चलिदिन्थ्यो।
जान जान बरु नहुँदाखेरि पनि ठिकै हुन्छ, आफै गरिन्छ। लु हिँड्नु छिटो, मल बोकेर त दिमागमा जाने भनेको होइन।
ए अँ हुन्छ गाइस, अहिले भने चाहिँ हामी यसरी यहाँनिर बारीको काम सिद्धाउन लागेका छौँ। र अब फेरि आउँदो दिनहरूमा अब चाहिँ सिएयुमै गएर भेट्नु पर्ला जस्तो छ। त्यहाँकै भिडियोहरू चाहिँ म तपाईँहरूलाई अपलोड गर्नेछु। हुन्छ, बाई बाई। के भन्छ कान्छी?
के भन्नु, कसैलाई मन परेपछि लाइक सेयर फलो होइन, कमेन्ट गर्नुहोस्।
कमेन्ट।
अरू के भन्छ जान्दिनँ है।
मुकुस त लाप्स भन्छ, ओखमना खास भन्छ।